जस्तो मलाई त्यहाँ उहाँले सुनाए अनुसार जाँडखाको प्रहरीले राति, होइन, राति 10-11 बजे उठेर अनि समातेर बाहिर तानेर बाहिर ल्यायो। अनि त्यस पछाडि गएर राति होइन भोलि बिहान जाउँला भन्दा पनि राति राति दौडायो र ब्लड प्रेसर पनि चेक गर्न दिएन, अस्पताल पनि लग्न दिएन भन्ने कुरा जुन उहाँले गुनासो गर्नुभएको छ, त्यो राज्य सत्ताले राज्य आतङ्क गरेको छ र यसरी मानवाधिकारको गम्भीर उल्लङ्घन गर्नेलाई नेपालको कानुन अनुसार कारवाही हुनुपर्छ। ती जो जो अफिसरहरू छन्, त्यो प्रक्रिया गर्नेमा जो जो संलग्न छन्, तिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। आज त यो प्रजातन्त्रको बेलासम्म एउटा लेख्न नदिने, एउटा डायरी मेन्टेन गर्न नदिने जुन राज्य आतङ्क छ, यसका विरुद्धमा हामी सबै एकजुट हुनुपर्छ। यसमा यो कुन दल, कुन पार्टी, कुन व्यक्ति भन्दा भन्दा पनि यो राज्य आतङ्क हो। यो राज्य आतङ्कका विरुद्धमा हामी खडा हुनुपर्छ। अरू कानुनी प्रक्रिया के हो भने त्यो अदालतको प्रक्रियाको कुरा हो। मेन कुरा चितवनमा दुर्व्यवहार भयो भन्ने छ।
जस्तो आज
चितवनमा दुर्व्यवहार भएपछि फेरि यसो हो, कुनै पनि व्यक्तिलाई त्यो गर्न पाइँदैन। किन कुनै पनि मान्छेको पूर्ण अधिकार के छ भने जबसम्म अदालतले फैसला गर्दैन तबसम्म उसँग के अधिकार हुन्छ भने आफ्नो अभिव्यक्ति आफ्नो कानुन व्यवसायसँग राख्न पाउने पूर्ण अधिकार हुन्छ। यो आज रवि लामिछानेको मात्र मुद्दा होइन, यो हरेक नागरिकको हकको कुरा हो। चितवन प्रहरी र त्यहाँको प्रहरी प्रमुख, त्यहाँको ड्युटी अफिसर, त्यो कार्यमा संलग्न भएका जुनसुकै मान्छेहरूलाई कानुनी कारवाही थालनी गर्नुपर्छ। आज रवि लामिछाने मात्र होइन, देशभरिका तपाईँको यस्तो गरेर तपाईँको राज्य आतङ्क सरकारले बन्द गर्नुपर्छ। हिजो प्रचण्डजीको घाँटीको मूल्य तोक्ने शेरबहादुर देउवाजी र मूल्य तोकाइ पाउने प्रचण्डजी आज सँगै मिलेर गठबन्धन बनाएर चुनाव लडेर आए। सही पनि के गीत पनि के गाउँथे यिनीहरूले, सानैदेखि लागेको बानी काङ्ग्रेसले हँसे हतौडामै बढाल्ने भन्ने गीत गायो होइन। अनि हाम्रो के गाएको छ, न झगडा न लडाइँ केही हो। सुख दुःख पर्दाखेरि साथ दिनुपर्छ। दुःख पर्दाखेरि कसैले यदि साथ दिँदैन भने त्यो तपाईँको असल मित्र होइन।